बाढी एवं पहिरोमा परी अलपत्र परेका यात्रु तथा मजदुरहरूलाई यथाशीघ्र उद्धार राहत पुर्याउन गृह मन्त्रालय मार्फत हामीले पत्राचार गरेका छौँ भने हामी आफैले पनि यातायात व्यवसायीहरूसँग अनुरोध गरेर गाडी पठाएर उद्धार गर्न प्रयास गरेका छौँ। विषम परिस्थितिका कारण उत्पन्न हुन सक्ने दुर्घटना एवं जोखिम न्यूनीकरण गर्न अति आवश्यक बाहेक यात्रा नगर्न र गर्नै परे सावधानी र सतर्कता अपनाउन अनुरोध गरिएको छ। असोज 12 गतेबाट अग्रिम टिकट बुकिङ गरेर यात्रुहरूलाई सुरक्षित ढंगले प्राथमिकता दिई गन्तव्य स्थलमा पुर्याउन यातायात व्यवसायी, नेपाल प्रहरी र नयाँ स्थापनसँग समन्वय गरिएको छ। देशैभरिको विपद एवं सडकको अवस्थाको एकीकृत र भरपर्दो सूचना व्यवस्थापनका लागि नेपाल प्रहरी प्रधान कार्यालयलाई नियमित रूपमा फेसबुक पेज मार्फत ताजा सूचना सम्प्रेषण गर्ने व्यवस्थाको लागि अनुरोध गरिएको छ। काठमाडौँबाट छुट्ने यात्रुवाहक बसलाई सडकको अवस्था हेरी सुरक्षित ढंगले सवारी साधन परिस्थिति हेरी उज्यालो समयमा नै गन्तव्यमा पुग्ने गरी छोड्न समन्वय गरिएको छ। यात्रुहरूको सहज आवागमन तथा उद्धार र राहतलाई प्रभावकारी बनाउन यही असोज 14 गतेदेखि कोजाग्रत पूर्णिमासम्मको लागि रुट पर्मिट नेपालभरि खुला गरिएको छ। एउटा गुनासो आएको थियो, अब अल्टरनेट रोडबाट पनि जानु पर्यो, राजमार्गहरू बन्द भएपछि त्यहाँ चाहिँ अलि समस्या भयो भन्ने कुरालाई चाहिँ अब त्यो नगर्ने गरी निर्णय भएको छ। सवारी साधनमा अत्यावश्यक प्राथमिक स्वास्थ्य उपचारका सामग्री, पानी र अत्यावश्यक खानेकुरा बोकेर गन्तव्यतर्फ जानको लागि अनुरोध गरिएको छ। प्रदेश तथा स्थानीय तहलाई आफ्नो क्षेत्राधिकारभित्र यातायात व्यवस्थापनमा सहयोग गर्न हामीले आह्वान गरिएको छ। सबै जिल्ला प्रशासन कार्यालयहरूलाई प्रभावकारी अनुका लागि गृह मन्त्रालय मार्फत अनुरोध गरिएको छ। यात्रुहरूको सहजताका लागि उपत्यकाका विभिन्न 15 स्थानमा यात्रु सहायता कक्षको स्थापना र सञ्चालन गरिएको छ। सडकको अवस्था हेरी मात्र सम्बन्धित रुटमा अग्रिम बुकिङ गर्न यातायात व्यवसायहरूमा अनुरोध गरिएको छ। अब खुल्नै नसक्ने सडक अथवा त्यस्तो अप्ठ्यारोमा चाहिँ बुकिङ नगर्ने, यहाँ हामीले सकिँदैन भन्नको लागि हामीले व्यवस्था गरेका छौँ। त्यसैगरी सडक अवस्थाको जानकारी लिन तथा यात्रुहरूलाई परेका समस्या तत्काल सम्बोधन गर्न क्विक रेस्पोन्स टिमको गठन गरिएको छ, जसको समन्वय नेपाल प्रहरी प्रधान कार्यालयले गर्ने गरी निर्णय गरिएको छ।